साथीहरू नमस्कार, इन्सुरेन्स नलेजमा तपाईहरुलाई आज पनि म पुनः हार्दिक स्वागत गर्दै आज मैले फेरि तपाईहरुको लागि सूर्यज्योति लाइफ इन्सुरेन्सको बाल सावधिक जीवन बिमाको बारेमा एउटा भिडियो लिएर आएको छु। मैले यो पोलिसीको बारेमा, यो बाल सावधिक जीवन बिमाको बारेमा पहिले पनि भिडियो बनाएर अपलोड गरिसकेको छु मेरो यो च्यानलमा, तर त्यो अलिकति पुरानो भर्सन थियो। अहिले नेपाल सरकारको बिमा प्राधिकरणले बाल सावधिक जीवन बिमामा अथवा बाल जीवन बिमा जे जति पोलिसीहरू छ सबैलाई परिमार्जन गरेको छ। सूर्यज्योति, नेपाल लाइफ, जुनसुकै कम्पनी नेपालमा भएको सबै जीवन बिमा कम्पनीहरूको बाल पोलिसीलाई, चाइल्ड प्लानलाई परिमार्जन गरेको छ। त्यो परिमार्जन गरिसकेपछि मैले एउटा अपडेटेड भिडियो लिएर आउनु पर्ने थियो। त्यो मैले ढिलै भए पनि आज मैले यो भिडियो बनाएर म तपाईँहरूको सामु प्रस्तुत भएको छु। साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दै पुनः म यो विषयमा प्रवेश गर्न चाहन्छु, तर छोटो ब्रेकपछि। साथीहरू, अब लागौँ विषयवस्तुतिर। अब के छ भन्दाखेरि बाल सावधिक जीवन बिमामा अहिले परिमार्जन भएको परिस्थिति अनुसार सूर्यज्योति सुनौलो भविष्य बाल जीवन बिमा, यो जीवन बिमा पोलिसीमा अहिले विगतको भन्दा केही परिमार्जनहरू भएको छ। अब यो परिमार्जनहरू के के भएको छ त भन्दाखेरि जीवन बिमा योजनाको शर्तहरू छ। जस्तै न्यूनतम बिमाको रकम 1 लाख हो, यो पहिला पनि त्यही थियो, अहिले पनि यही छ। अधिकतम बिमाको रकम 50 लाख छ, यो पहिला पनि यही थियो, अहिले पनि यही छ। न्यूनतम बिमा अवधि 10 वर्ष, अधिकतम बिमा अवधि यहाँ 27 वर्ष हुनुपर्ने, 25 वर्ष भएको छ, अब यहाँ 27 वर्ष यहाँ पनि चेन्ज छ। बिमा शुल्क भुक्तानी अवधि बिमा अवधि बराबर वा एकल पनि गर्न सकिन्छ अहिले। न्यूनतम प्रवेश उमेर जन्म पश्चात जन्मिने बित्तिकै पनि गर्न सकियो। अधिकतम प्रवेश उमेर चाहिँ 15 वर्ष भयो। अधिकतम बिमा समाप्ति उमेर चाहिँ 27 वर्ष। साथीहरू, विगतमा चाहिँ 25 वर्षमा बाल बिमा चाइल्ड प्लानहरू समाप्ति भइसक्नु पर्ने थियो हुन्थ्यो भने अहिले चाहिँ 27 वर्षसम्म बाल जीवन बिमा म्याच्युरिटी हुने पिरियड 27 वर्ष कायम गरेको छ। अब बिमा शुल्क भुक्तानी तरिका चाहिँ वार्षिक, अर्धवार्षिक, पहिला चाहिँ वार्षिक, अर्धवार्षिक, त्रैमासिक थियो भने अहिले चाहिँ साथीहरू एकल पनि भुक्तानी गर्न सकिन्छ है हामीहरूले। अब चाहिँ म कोही मान्छेलाई म एकैपटक तिर्छु, मसँग पैसा छ एकैपटक तिर्नलाई भन्यो भने अहिले एकल पनि तिर्न सकिने भयो। अब यो चेन्ज भनेको चाहिँ यहाँ 27, यहाँ एकल पनि तिर्न सकिने भयो है। अर्को परिवर्तन चाहिँ के के छ भन्दाखेरि यस बिमा योजनाका लाभहरू भनेको छ। प्रस्तावकको जोखिम वहन हुने भनेको छ। साथीहरू, योभन्दा अगाडि चाहिँ बिमित बच्चाको पनि जोखिम वहन हुन्थ्यो। बच्चा 6 वर्षको उमेर पुगिसकेपछि अथवा कम्तीमा 2 किस्ता तिरिसकेपछि, तर अहिले चाहिँ त्यो छैन। बच्चाको हकमा चाहिँ जोखिम वहन हुँदैन र जोखिम प्रारम्भ मिति पश्चात बिमितको बच्चाको मृत्यु भएमा बिमाको रकमको 25% वा तिरेको बिमा शुल्कमा जुन बढी हुन आउँछ त्यो रकम भुक्तानी गरिने भनेको छ। यो दोस्रो नम्बरमा। साथीहरू, पहिला चाहिँ यसमा के थियो भन्दाखेरि बाल जीवन बिमामा केही गरी बिमा गरिसकेको 2 किस्तापछि वा बच्चाको उमेर 6 वर्ष पुगिसकेपछि यदि बच्चाको बिमितको मृत्यु भएमा त्यो बेलामा पनि दाबी भुक्तानी पाउँथ्यो, बिमाको रकम प्लस बोनस पनि पाइन्थ्यो। तर अहिले चाहिँ त्यो हटाएको छ है साथीहरू है। यो सूर्यज्योतिको मात्र होइन, सबै जीवन बिमा कम्पनीहरूमा यो हटेको छ, सबैको लगभग समान छ, अलिकति केही फिचर्सले राइडर्सले मात्रै फरक छ। अनि अर्को बिमा समाप्ति मितिसम्म बिमित जीवित रहेमा, बिमा समाप्ति मितिसम्म बिमित जीवित रहेमा बिमा अवधि समाप्तिमा बिमाको रकम र नियमअनुसार पाउने बोनस भुक्तानी दिने, यो चाहिँ पहिले पनि थियो, अहिले पनि छ। बिमा अवधिभित्र प्रस्तावकको कुनै पनि कारण मृत्यु भएमा के के सुविधा हुन्छ भन्दाखेरि बिमा अवधिभर बाँकी अवधिको बिमा शुल्क छुट सुविधा, यो पहिला पनि थियो अहिले पनि छ, PWB भन्छ यसलाई, यो प्रदान गरिनेछ। दुर्घटनाबाट मृत्यु भएमा दोहोरो बिमा लाभ राइडर बेनिफिट थप सुविधा लिएमा मात्रै पाउने है साथीहरू। यो चाहिँ फेरि यदि कसैले यो थप सुविधा राइडर्स हैन टर्म लिएन भने यो कुरा चाहिँ पाउँदैन र त्यसो हुँदाखेरि दुर्घटना मृत्यु लाभ दोहोरो बेनिफिट एकमुष्ट प्रदान गरिनेछ। र बच्चाले आफ्नो शिक्षाको लागि बिमाङ्कको 1% मन्थली इन्कम बेनिफिट MIB रकम बिमा अवधिसम्म मासिक रूपमा प्राप्त गरिनेछ भने यो के हो भन्दाखेरि साथीहरू, कोही मान्छेको बच्चाको बिमा गर्यो र प्रस्तावकको डेथ भयो भने त्यो डेथमा चाहिँ बिमाको रकमको 1%, बिमा शुल्क त छुट भयो, बिमाको रकमको 1% बिमा अवधिसम्म बच्चालाई पढाइ खर्च भनेर हरेक महिना प्रदान गरिने रकम हो। अनि बिमा अवधि समाप्तिमा बिमितलाई, बिमित भनेको बच्चालाई बिमाको रकम र बोनस प्रदान गरिनेछ भनेछ है। यो चाहिँ पहिला पनि थियो, अहिले पनि छ। र बिमा अवधिभित्र प्रस्तावक दुर्घटनाबाट पूर्ण अशक्त भएमा बाँकी अवधिको बिमा शुल्क छुट हुने। बच्चाको बिमा गर्यो, बच्चाको बिमा गरिसकेपछि प्रस्तावकको पर्मानेन्ट टोटल डिसेबिलिटी भयो अथवा दुर्घटनामा परेर अशक्त, गम्भीर अशक्तता, पूर्ण अशक्तता भयो, पर्मानेन्ट टोटल डिसेबिलिटी बच्चाहरूलाई, यो भएको केसमा बच्चालाई बिमा अवधिसम्मको बिमा शुल्क पनि छुट पाउने भयो यो अवस्थामा पनि। अनि अर्को सुविधा छ साथीहरू, यो चाहिँ अरू कम्पनीभन्दा हाम्रो सूर्यज्योति लाइफ इन्सुरेन्समा बढी राम्रो छ है। यो कुरा चाहिँ यहाँहरूले ख्याल गर्नुहोला। बिमा अवधिभर प्रस्तावकलाई 35वटा घातक रोगमध्ये कुनै एकको निरूपण भएमा, निरूपण भने पत्ता लाग्यो, बिमा गरिसकेपछि त्यो रोग लागेको पत्ता लाग्यो भने उपचारको लागि अधिकतम रु 50 लाखसम्मको बिमाको रकम एकमुष्ट प्रदान गरिनेछ भनेछ। 50 लाखको बिमा गरेकोलाई 50 लाख रुपियाँ चाहिँ उपचार गर्न दिनेछ भने 20 लाखको बिमा गर्नेलाई 20 लाखको, 25 लाखको बिमा गर्नेलाई 25 लाखको, कसैले 5 लाखको मात्रै बिमा गरेको छ भने 5 लाखसम्म प्रदान गरिने भयो। यो चाहिँ अरू कम्पनीको भन्दा एक्स्ट्रा सूर्यज्योतिको चाहिँ यो छ है साथीहरू। छन् त अरू कम्पनीको पनि छ यो प्राणघातक रोग, तर धेरैले कतिले नबेचेका पनि देख्छु, यो प्रावधान नराखेका पनि देखिन्छ र राखे पनि थोरै रोगहरू छ उनीहरूको, 10-15वटा, कतिको कतिको अलिक बढी, अलिकति त्यसको त्योभन्दा अलिकति थप घट होला, तर 35वटा रोगको कभरेज चाहिँ सूर्यज्योति लाइफले मात्रै हो। अनि सहुलियत दरमा नियमअनुसारको ऋण लिन पनि पाइने। यो अवस्थाको कारणले सूर्यज्योति लाइफमा जीवन बिमा गर्दाखेरि, बच्चाको बिमा गर्दाखेरि एकदमै राम्रो हुन्छ। तपाईँको बच्चाको लागि फ्युचर बनाउनको लागि, उनीहरूको भविष्यमा पढाइको लागि र राम्रो। साथीहरू, पैसाको पनि बचत र भोलि बच्चालाई हायर एजुकेसनको लागि पैसाको एउटा बजेटको पनि तयार भयो, तपाईँको पैसाले पैसा पनि कमायो र भोलि बच्चालाई विदेश पढ्न जान्छु अथवा यहाँ नै राम्रो विषय पढ्छु भनेर भन्यो भने, बच्चाले राम्रै प्रगति गर्यो पढाइमा भन्यो भने तपाईँको लागि बिना झन्झट एकमुष्ट पैसा निकाल्न सकिने, बचत गर्न सकिने, पैसाले पैसा कमाउन सक्ने र 35वटा प्राणघातक रोगदेखि अन्य विविध किसिमको सुविधा पनि र थप सुविधाहरू पनि लिन सकिने सूर्यज्योति लाइफ इन्सुरेन्समा तपाईँले बाल जीवन बिमामा बिमा गर्नुभयो भने तपाईँको परिवारको प्रगति र भविष्यको सुनिश्चितता गर्नको लागि तपाईँले तपाईँको बच्चाहरूको जीवन बिमा गराउनु छ भने कृपया मैले दिएको यो रातो स्टिकरमा मैले मेरो नम्बर, मोबाइल नम्बर दिएको छु। मोबाइल नम्बर हो 9818256023, अथवा यसमा वाट्सएप पनि गर्न सक्नुहुन्छ। यति भन्दै तपाईँले आफ्नो परिवारको लागि आर्थिक सुरक्षाको प्रत्याभूति दिन सक्नुहुन्छ र यो आर्थिक सुरक्षा प्याकेज लिनुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। Thank you very much. नमस्कार।